मैले देखेको छु। Praise the Lord. गर्नको निम्ति उहाँको शरीर अनि रक्तलाई ग्रहण गर्नको निम्ति जब उहाँले ग्रहण गर्नुहुन्छ, उहाँको शरीरमा शारीरिक, मानसिक, आत्मिक चङ्गाई भइ नै रहेको हुँदछ। यतिका दिनहरूमा जब म ती बिरामीहरूलाई भेट्न गएँ, उनीहरूको जीवनमा सुधार आएको छ। हो, उनीहरू धेरै कमजोरी छ शारीरिक रूपमा, तरै पनि उनीहरूको आँखामा त्यो आशा छ, उनीहरूको आँखामा त्यो प्रभुप्रतिको प्रेम झल्किँदैछ। Praise the Lord. उनीहरूको आँखामा त्यो प्रेम, उहाँको शरीर उहाँको दुर्बल छ, उनीहरूले प्रभु परमेश्वर मिसा बलिदानमा भाग लिन सक्दैनन्, तर त्यो चाहना उनीहरूकोमा छन्। तर जब हामी हिँड्न सक्दछौँ, डुल्न सक्दछौँ, किन हामी मिसा बलिदानमा योग्य रीतिले भाग लिनको निम्ति आउन सक्दैनौँ? विशेष गरी मेरो युवा युवती भाइ बहिनीहरूलाई, मेरो साथीहरूलाई, जब हामी सक्दछौँ आउनुहोस् मिसा बलिदानमा। हामी सानसानो एक्सक्युजेसहरू नबनाऊ। मेरो प्रियजन, प्रत्येक दिन we are becoming limited. हाम्रो त्यो कदमहरू साना साना हुँदै जाँदैछ है। आज तपाईँ सिलगढीसम्म जान सक्नुहुन्छ, हुनसक्छ अब्रोड जान सक्नुहुन्छ, एक समय आउँछ सिलगढीसम्म जान सक्नुहुन्छ, त्यहाँदेखि रम्फूसम्म हुनसक्छ तल रानीपुलसम्म, एक दिन एमजी मार्गसम्म हुनसक्छ। तपाईँको परिवारको त्यही एक छिमेकीको एक दुईवटा घरमा जान सक्नुहुन्छ ती कदमहरूले लिएर। त्यहाँदेखि एक दिन समय आउँछ तपाईँको घरको चौखटसम्म मात्रै हिँड्न सक्नुहुन्छ तपाईँ। फेरि समय आउँदछ तपाईँको ओछ्यानदेखि तपाईँ उठ्न सक्नु हुँदैन। त्यो समयलाई नपर्खिनुहोस् न। जब सक्दछु, तपाईँलाई ज्वरो मात्रै त लागेको छ, तपाईँ मर्नु भएको छैन, तपाईँलाई हो स्टोन मात्रै त छ, म जाति हुन सक्छु, म जान सक्छु प्रभुलाई भेट्न जान। हाम्रो समयहरू लिमिटेड हुँदै जाँदैछ, हाम्रो पाइलाहरू कम्ती कम्ती हुनु जाँदैछ। तर जब सक्छौँ तब प्रभु यीशुलाई हामी मिसा बलिदानमा भेट गर्न सक्छौँ भने आउनु पर्दछ। Praise the Lord. प्रियजन, प्रभु यीशुले हामीलाई उहाँ मर्नभन्दा अगाडि एउटै म्याजिक वर्ड हामीलाई दिनुभयो। यो दुई शब्द हाम्रो समाजले, हाम्रो बीसीले, हाम्रो पल्लीले, हाम्रो मण्डलीले, संसारभरिले यी दुई शब्दलाई निहालेर हेऱ्यो भने यो संसारको आधा जस्तो प्रब्लम खतम भएर जाँदछ। यो देश देशको जुन चाहिँ अहिले झगडा भएको छ त्यो सबै खतम भएर जानेछ। त्यो के हो भने love one another and forgive one another. एकअर्कालाई प्रेम गर, एकअर्कालाई क्षमा गर। त्यही त गर्नु सकेको छैन हामीले आफ्नो बीसीमा, समाजमा, मण्डली र देशमा। त्यसै कारण ठुलो ठुलो युद्धहरू भएको कारण नै यही हो। तर प्रभुजीले हजार साल पहिले नै यो म्याजिक वर्ड, यो पासवर्ड दिइसकेको छ संसारलाई, तर यो पासवर्ड चलाएको छैन। आफ्नै कम्प्लिकेटेड पासवर्डहरू हामीले एडमिनिस्ट्रेसन सेक्सन्सहरूमा, आफ्नो पल्लीहरूमा, आफ्नो धेरै जग्गाहरूमा अरू रङ पासवर्ड चलाइरहेको छौँ। इगो, जेलसी, त्यसलाई त्यस्तै हुनुपर्छ, अझै देखाउनु पर्दछ। हाम्रोमा यो मिसाइल छ, हामी पनि गर्न सक्छौँ, हाम्रोमा स्ट्रेन्थ छ, अझै हामी बढ्दै जान्छौँ। तर उहाँले दिनुभएको पासवर्ड यति मात्रै हो, एकअर्कालाई प्रेम गर न, सल्भ भइहाल्छ त, एकअर्कालाई क्षमा गर न, सल्भ भइहाल्छ त। त्यसै कारण प्रियजन, आज हामी उहाँको शरीर अनि रक्त लिनको निम्ति खुसी भएर अनि आज तपाईँले विटनेस गर्नुहुन्छ। जब पुरोहितले प्रभु यीशु ख्रीष्टको शरीर भन्नुहुन्छ, तपाईँले जब आमेन भन्नुहुन्छ, तपाईँले त्यहाँ विश्वास गरेको हुनुपर्छ। नत्र भने यत्रो दिनसम्म हामी त्यसै एउटा आएर फर्मली त्यसै ड्युटी सेक आउँदै लिँदै जाँदै थियौँ। तर आज लिनभन्दा अगाडि तपाईँ सोच्नुहोस्, यहाँ भनेको शब्दहरूमा अनि योग्य रीतिले उहाँलाई ग्रहण गर्नुहोस्। र आजको विशेष गरी आजको पाठहरू है, म सुसमाचारमा बेसी लामो गर्न चाहदिनँ। सुसमाचारका ती लाइनहरू, विशेष गरी एउटा लाइनले मलाई एकदमै आकर्षित गर्यो, मलाई एकदमै छुयो, त्यो तपाईँहरूलाई सेयर गर्न चाहन्छु। यीशुले भन्नुभएको छ है, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले नै खाना देऊ। के भन्नुभयो? तिमीहरूले नै खाना देऊ भन्नुभयो। उहाँले सक्नुहुन्थ्यो। आज तपाईँ र मलाई पनि केही न केही कुरो तपाईँ र मेरो मागिरहनु भएको छ प्रभु यीशु ख्रीष्टले। हुनसक्छ कति सालमा हामीले क्षमा दिनु नसकेको त्यो कुरो माग्नु भएको छ। हाम्रो अल्छीपन हुनसक्छ होइन, हाम्रो मिसअन्डरस्ट्यान्डिङहरू, हाम्रो धेरै कम्प्लिकेसन, जे पनि नराम्रो बानी छ, नराम्रो कुरो खाने बानीहरू छ, त्यो एउटा कुरो माग्नु हुँदैछ तपाईँलाई। अनि उहाँले यो शब्दलाई जब हामी यसलाई अलिकति बनाएर हेऱ्यौँ भने है, तिमीहरूले नै खान देऊ, त्यसलाई हामी जब खानालाई जब हटाएर हेर्छौँ नि, त्यसमा आफ्नो आफ्नो प्रार्थना, आफ्नो आफ्नो विषयहरू हाल्न सक्दछौँ। आज प्रभु यीशु ख्रीष्टले तपाईँ र मलाई नै खान देऊ किन भन्नुहुँदैछ? आज तपाईँ र मलाई नै यीशुले तिमीहरूले नै क्षमा देऊ, तिमीहरूले नै खान देऊ, तिमीहरूले नै क्षमा देऊ, तिमीहरूले नै भनिदेऊ। जहाँनिर कुनै मान्छे बोल्न सकेको छैन, अन्याय भइरहेको छ, तिमीहरूले नै भनिदेऊ। आज कसै मानिसले गर्न सकेको छैन, आज तपाईँ र मलाई तिमीहरूले नै गरिदेऊ। त्यहाँनिर कसैको निसाय जस मान्छेहरूको निम्ति बोल्नको निम्ति मान्छेहरू छैन, तिमीहरू नै बोलिदेऊ भन्नुहुँदैछ प्रभु येशू ख्रीष्टले। कसैलाई बचाउन सकेको छैन हामी अस्पतालमा, ती मानिसहरूको निम्ति पैसा पुगेको छैन। आज प्रभु येशूले भन्नुहुँदैछ तिमीहरूले नै बचाइदेऊ। आज हामीलाई भन्नुहुँदैछ त्यहाँ कुनै जग्गा मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ भने तिमीहरूले त्यो मिसअन्डरस्ट्यान्डिङलाई रोकिदेऊ, तिमीहरूले नै त्यो समाजमा गएर सम्झाइदेऊ। आज उहाँले हामीलाई त्यो पहिला गर्नु भन्नुहुँदैछ, हामीलाई पहिला दिनुहुँदैछ त्यो। हामीले एक स्टेप जब चाल्दैछौँ उहाँले 1000 कदम चाल्नुहुँदैछ प्रियजन। र आज उहाँले जब भन्नुहुन्छ तिमीहरूले खान देऊ। आज प्रति हामीलाई नै चुनिएको छ नि त, हामी भाग्यमानी हो, हामीले गर्न सक्दछौँ, हामी अवश्य गर्न सक्दछौँ। र यसै सन्दर्भमा तपाईँहरूलाई सानो एउटा मेरो आफ्नो जीवनको सानो कथा भन्न चाहन्छु। जब यो 5 रोटी 2वटा माछा यो सानो केटोको जुन चाहिँ म यो दृष्टान्त सुन्दछु, यो कथा सुन्दछु, मलाई आफ्नो चाइल्डहुड डेज, मेरो बाल्यकालको होली चाइल्डहुड हुँदाको याद आउँदछ। सिस्टर्सहरूले क्याटेकिजममा सिकाउनु भएको थियो, आफूलाई मनपर्ने कुरोहरू अरूलाई दिनु, सेक्रिफाइस गर्नु, प्रभु येशू ख्रीष्टले त्यही सिकाएको थियो भनेर क्याटेकिजममा सिकाउनु भएको थियो। क्याटेकिजम सकेर युजली म सिस्टरको घर जान्थेँ एमसीमा माथि दार्जिलिङ है। अनि चौरस्ताको बाटो हुँदै हुँदै जाँदै थिएँ। जाँदै गर्दाखेरि अहिले त्यो जग्गामा पुरा बजारहरू भइसकेको छ, त्यहाँनिर बिचरा बाजे बोजूहरू पैसा माग्दै बसिरहेको हुनुहुन्थ्यो। अनि म र मेरो साथी है फादर फ्रेडी, हामी दुईजनै थियौँ। अनि हामीलाई मैले चाहिँ पहिल्यै भनेको थिएँ मेरोमा 2 रुपियाँ छ, हामी त्यहाँ चौरस्तामा त्यो स्टलमा चाहिँ पेप्सी पाउँछ, त्यो पेप्सी चाहिँ हामी किने आधा आधा भाँचेर चाहिँ खुवाउँ ल भनेर चाहिँ प्लान थियो क्याटेकिजम सकेर। कति रुपियाँ थियो? 2 रुपियाँ थियो। आधा आधा भाँचेर चाहिँ खाने प्लान। जाँदैछौँ, लालढिकी पुग्यो, चौरस्ताको त्यो बाटो आइपुग्यो। अब आइपुग्नु आँट्यो चौरस्ता, त्यहाँ आइपुगेर चाहिँ पेप्सी पाउँछ। त्यहाँ सानो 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 स्टल राख्थ्यो नि त, सन्डेको दिन घाम लागिरहेको पेप्सी कस्तो मजा आउँछ खानु हो। त्यो अरेन्ज कलरको कालोको हुन्छ नि त्यो कफी कलर, त्योहरू हुन्थ्यो। अनि जाँदै गर्दाखेरि चौरस्ता आइपुग्नु अलिकति अगाडि एकजना बाजेले पैसा माग्नु हुँदै थियो, हामीलाई पनि माग्नुभयो होइन। अब उहाँले हाँसो शब्द कस्तो कस्तो प्रकारले माग्नुहुन्थ्यो, तर माग्नुभयो। अनि के कस्तो मनमा लागेर आयो म र साथीको, अनि के गर्नु, पेप्सी खाने भनेको होइन भन्छ हो, दुवा माग्दैछ पनि, अनि सेक्रिफाइस गर्नु भनेर भनिसक्यो सिस्टरले त भन्छ हो, होस् दिउँ ल भन्यो हो। अनि दियो हामीले त्यो 2 रुपियाँ उसलाई जस्तो दियो। अनि चौरस्तामा आइपुग्यो, आइसक्रिम स्टल पनि आइपुग्यो, थुक मिल्दै गयो, खानु पनि पाएनौँ। फेरि दुईवटा स्टल पनि क्रस भयो, छैन अब के गर्नु, त्यो 2 रुपियाँ भएको त दिइहाल्यो। अलिक पर पुगेर त्यो फाउन्टेन भएको जग्गा मलाई पिक्चर सही थाहा छ अहिलेसम्म पनि, फाउन्टेन भएकोमा लास्ट स्टल त्यहीँ थियो। अनि त्यहाँ पनि क्रस गर्नु आँट्दाखेरि एकजना दिदी, चर्चको एकजना दिदी आउनुभयो, युथमा हुनुहुन्थ्यो। तिमीहरू कहाँ घुम्दैछ भन्यो हामीलाई। होइन हामी क्याटेकिजम सकेर घुम्दै हामी अन्त सिस्टरहरूकोमा गएको नि भनेर भन्यो। यता आइज, यता आइज, तिमीहरूलाई म आइसक्रिम किनिदिन्छु भनेर लग्यो। Praise the Lord. Ice cream किन्नु, त्यो पनि त्यो डबल क्रिम हुन्छ नि माथि, दुईवटा हालेको क्रिम हो, म त खाएकै थिइनँ त्यति बेलासम्म त्यो आइसक्रिम त, दुईवटा क्रिम हालेको। प्रियजन, त्यो मेरोमा भएन, म र मेरो साथीहरूको 2 रुपियाँ मात्र पनि हामीले दियौँ भने प्रभु येशू ख्रीष्टले त त्योभन्दा बेसी मल्टिप्लाई गरेर पर्खिरहनु भएको थिएछ। Praise the Lord, praise the Lord. आज तपाईँ र मेरो जीवनमा पनि त्यो नै भइरहेको छ। पेप्सीतिरै झुन्डिरहेको छौँ कि हामी पनि होइन, सानसानो कुरोमै बसिरहेको छौँ कि। आज प्रभुले त्योभन्दा बेसी मिराकल गर्न चाहनुहुन्छ, त्योभन्दा बेसी दिनु चाहनुहुँदछ, तर हामी लिमिटेड छौँ है। हामी लिमिटेड र डिलिटेडमा त छिटो छौँ, अनफ्रेन्ड गरिदिइहाल्छौँ, ब्लक गरिदिइहाल्छौँ होइन, त्यही ट्रेन्ड छ अहिले। तर उहाँले त कहिले अनफ्रेन्ड र ब्लक त गर्नु हुँदैन। अझै चाहेको कुरो उहाँलाई भन्नुपर्दछ, उहाँले मल्टिप्लाई गरिदिनुहुन्छ प्रियजन। र आउनुहोस् आज हामीले साँच्चै नै प्रत्येक शब्दहरूमा, लाइनहरूमा हामीले प्रभु येशूलाई, प्रभु येशूको शरीर अनि रक्तलाई जब हामी ग्रहण गर्दछौँ, उहाँ लिँदछौँ, उहाँलाई साँचो योग्य रीतिले लिन सक्छौँ। बाहिर योग्यता मात्रै होइन, च्याटाकचिटी हुनुपर्छ, तर भित्रबाट पनि हामी के तयारी भएको छौँ कि छैनौँ, के हामी पापमा छौँ कि छैनौँ, त्यो पनि तयारी भएर आउँ। जब लिँदछौँ हाम्रो जीवन सुन्दर भएर जाँदछ। प्रियजन, माता मरियमले यीशुलाई ग्रहण गर्नुभयो, उहाँको जीवन सुन्दर भयो, सँगसँगै सङ्घर्ष पनि थियो। आज तपाईँ र मैले पनि उहाँलाई ग्रहण गरेर जानेछौँ अनि हाम्रो जीवन मिठास पनि हुनेछ, सङ्घर्ष पनि हुनेछ, तर हामीलाई एक्लो उहाँले छाड्नुहुने छैन। आमेन।